हेलो एभ्रिवान, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो टेरेस गार्डनमा। म चाहिँ एउटा नयाँ भिडियो फेरि तपाईँहरू सामु लिएर आएको छु। यो जिरेनियम चाहिँ कस्तो राम्रो फुलेको थियो, पानी पऱ्यो नि सबै यस्तो। कति चाहिँ मैले फालेँ, कति चाहिँ अझै बाँकी नै छ। यसरी डेडहेडिङ गर्नुपर्छ नि। कस्तो राम्रो फुलेर आएको थियो, पानी परेर। मैले चाहिँ विन्टर फ्लावरिङ प्लान्ट, यो पिटोनिया अनि डग फ्लावरहरू चाहिँ ल्याएँ। डग फ्लावर चाहिँ रोपी पनि सकेँ। यो चाहिँ सानो पोलीमा थियो, यो ठुलो पोलीमा सारिदिएको, किनभने अब अहिले लियो भने चाहिँ यो अलिक सस्तोमा पाउँछ 25मा। अब यत्रो पोलीमा उनीहरूले सारेपछि चाहिँ 45-50 रुपिस भन्छ क्या, त्यही भएर म नि अलिक बाठी भएँ। त्यो मैले चाहिँ अस्ति त्यो डग फ्लावर चाहिँ, किनभने मेरो त्यहाँ भिन्का चाहिँ फुल्दैछ, त्यही भएर मैले नफालिकन अब यिनीहरूलाई यो ठुलो पोलीमा ट्रान्सफर गरिदिएँ। अनि पिन्चिङ पनि एकचोटि पिन्चिङ चाहिँ गर्दिनँ, धेरैचोटि गरिदिन्छु, यो लेगी हुन्छ कि, त्यही भएर मैले पिटुनियाको चाहिँ पिन्चिङ गर्दिनँ, एकचोटि मात्रै गर्छु। अनि त्यसपछि अनि यो चाहिँ यसैको लागि मैले यहाँ कोकोपिट भिजाएर पनि रेडी बनाएर राखेको छु। अब त्यो भिन्का फुल्नेसम्म चाहिँ राख्नु पऱ्यो। अनि यो सिजन चेन्ज गर्दा होला अलि रुगाखोकीहरू पनि लागिरहेको छ है, मलाई पनि भन्छ। अनि यो चाहिँ मैले खालि 5वटा मात्रै ल्याएँ कि, 5वटा यो अनि 5वटा डग फ्लावर अग्लोवाला मात्रै रहेछ, होचोमा नरहेछ। अनि डाइन्थस भिन्काहरू चाहिँ आएकै छैन भन्नुभयो, भन्नाले निकालेकै छैन अरे, अति नै सानो छ भन्नुभयो। अनि त्यो चाहिँ मैले ल्याइनँ, त्यो चाहिँ अलिक पछि ल्याउँछु। गमला पनि छैन मसँग अहिले खालि। अस्ति ल्याएको अम्बा चाहिँ मैले यो गमलामा सारिदिएँ। न्यू न्यू ग्रोथहरू नै आउन लागेछ, पानी पनि पऱ्यो, होपफुली राम्रै हुन्छ होला। टमाटर हुँदैछ, करी लिभ्स। मेरो माथिको गमलाहरू चाहिँ मैले प्रायः सबै तल सारिसकेँ, त्यही भएर यहाँ चाहिँ खासै धेरै छैन। यो डग फ्लावर एकदम अग्लो अग्लो थियो कि यो टिङलिङ टिङलिङ परेको, अनि मैले चाहिँ यिनीहरूलाई पिन्चिङ गरिदिएको त्यहाँ त्यसरी यता यता दुईवटा चाहिँ तल छ, यो तिनवटा यहाँ। अनि रोजहरू यसलाई चाहिँ काट्नुपर्ने थियो, काटेको छैन। यता हिबिस्कस, यहाँ यो क्रिजन्थेमम त कति छिटो फुलेको थियो नि, त्यही भएर यो चाहिँ अब यसलाई फाल्नुपर्ने भएछ भाँचेर। यो बोगनविला यसपालि चाहिँ पातलो फुल्यो, यो डुवल कलरमा थियो होइन हो। अनि यो चाहिँ यस्तो माथि माथि टिङलिङ टिङलिङ, यसको रुट बाउन्ड भएछ जस्तो लाग्यो मलाई, त्यही भएर यस्तो टिङलिङ टिङलिङ गरेर फुलिरहेको छ। यो क्रिजन्थेमम त हेर्नुहोस् त, यस्तो दामी फुलेछ, यस्तो मजाले फुलेछ। दामी फुलेछ मेरो चाहिँ यो बोगनविला। अनि यहाँको चाहिँ अब फुल्न सुरु हुन लाग्छ है। यो पनि यस्तो फुल्यो भने यस्तै हुन्छ, कस्तो मजाले यति ठुल्ठुलो फुल्छ है। त्यो भाँचिएको हाँगो मैले यहाँ लगाइदिएँ, यो पनि होइन यस्तो राम्रो फुलेछ यसरी। यता यो बोगनविला यसरी। यसमा चाहिँ योपालि कोपिला हालेको छैन, नत्र त भन्नाले जन्माष्टमीको छेउछाउतिरै कोपिला हाल्थेँ यसमा। यसपालि चाहिँ ढिला भयो सायद, अब हाल्छ कि मङ्सिरतिर। पहिला त मङ्सिरतिरै फुल्थ्यो, आजकल 2-3 वर्ष भयो भदौमा नै फुल्ने गर्थ्यो। यसपालि चाहिँ अब मङ्सिरमै फुल्ला जस्तो छ, कोपिला हालेको छैन यसमा चाहिँ। जिरेनियमहरू चाहिँ सबै पानीले छोएर यस्तो भएको छ। अब यिनीहरूको डेडहेडिङ गर्नु छ, पानीले छोयो भने त गइहाल्छ नि त यो फेरि यस्तै भएको छ है। यस्तो यो पेलर्गोनियम पनि फेरि कोपिला हालेछ। यस्तै गरेर मेरो यो प्रोपोगेसन एरियामा पनि राम्रो भइरहेछ। यसको यो के भन्छ, मेरो यो कालो ब्ल्याक जिजीको पनि यो न्यू आएछ। यो चाहिँ मुसाले हेर्नु न, मेरो यो स्पाइडर भेराइटीको यो चट्ट यति ठुलो काट्दैन, मैले यहाँ त्यसै लगाइदिएको हुन्छ कि हुन्न। फुल चाहिँ यहाँ लगाइदिएँ। अस्तिको त्यो फिडल फिग त्यो ठुलो पत्ताको चाहिँ मैले यहाँ लगाइदिएँ यसरी। अनि यो क्रिसमस क्याक्टस भनेको मैले कता कता युट्युबतिर हेर्दा होइन यस्तो पत्ताको चाहिँ thanks giving भन्छ भन्यो है, होला पनि सायद, त्यही भएर बिफोर क्रिसमस नै यो बडिङ गरिरहेछ है। अब त अलि दिनमा फुल्छ पनि होला। यो त कति ठुल्ठुलो भइसकेको छ, यसमा चाहिँ भर्खर सुरु भएछ है। यो चाहिँ पिङ्क होला किनभने रातो छ यसको कोपिला, यो चाहिँ व्हाइट होला, त्यही भएर सेतो छ। यो उस पनि कस्तो राम्रो भएछ स्नेक प्लान्टहरू यसरी। यहाँ मेरो यो के भन्छ इम्पेसनको कटिङ कस्तो राम्रो भएछ। योहरू चाहिँ यस्तै छ। स्नेक प्लान्टहरू चाहिँ राम्रो भएछ। यहाँ तल चाहिँ यो पेलार्गोनियमहरू कस्तो लुसी भएर आएको छ। तल यो जरबेरा चाहिँ थुप्रै दिन रहने रहेछ एकचोटि फुले चाहिँ, किनभने यो त मैले फर्स्ट टाइम रोपेको हो, अहिलेसम्म छ। हेर्नुहोस् कस्तो राम्रो यो इम्पेसनको कटिङहरू यत्तिकै छ। इम्पेसन यता यसरी। यो रेड जिरेनियम चाहिँ फुल्नलाई रेडी छ। यता इम्पेसनहरू अब यो उस चाहिँ एकै मिनट चाहिँ फाल्ने बेला भयो। यो स्पाइडर उस कस्तो राम्रो फुलेको हेर्नुहोस् त। तर यहाँ यसको अर्को सुट चाहिँ तिनवटा थियो, यसमा मुसाले चटक्कै जराबाट काटिदिएर चाहिँ मैले माथि अघि देखाएँ नि तपाईँहरूलाई। यो चाहिँ बल भेराइटीको भन्थेँ, हुँदैछ है कस्तो मजाले, कस्तो राम्रो। अब यो हेर्नुहोस् न, यो आमामामा, यो क्यामेराले कत्रो त्यति ठुलो गरेको छैन है, मेरो हातभन्दा ठुलो छ कि, मेरो दुईवटा हात राख्यो भने हुन्छ होला। कति ठुलो फुलेको कि, ल्याएकोदेखि फुलेको फुलेको छ है। नयाँ कोपिलाहरू त हालेको छैन, त्यहाँ ल्याउने बेला जति कोपिला थियो त्यति नै छ। यस्तो राम्रो फुलेछ हेर्नुहोस् त, बाफरे। अनि क्रिसेन्थेमम अगेन यता यस्तै छ। यिनीहरू चाहिँ अगाडि नै फुलेको भएर अब यिनीहरू चाहिँ सुकिसकेछ, यस्तै छ। यता यो जरबेरा चाहिँ यो चाहिँ ओइलिएछ। यता यो पाम, एरिका पाम यस्तै छ। माथि पनि यसरी। यो मेरो भिन्काहरू फुलिरहेको भएर मैले चाहिँ त्यो पिटोनिया चाहिँ रोप्न पाइनँ, रोपेको छैन कि। अब यिनीहरू राम्रै फुलिरहेको छ, किन फाल्नु भनेर पिटोनियालाई चाहिँ मैले ठुलो पोलीमा सारिदिएँ। यिनीहरूलाई चाहिँ अलि दिन फुल्न दिनु पऱ्यो। यता माथि चाहिँ जिरेनियमहरू फुलिरहेकै छ राम्रोसँग, कस्तो राम्रो फुलेछ। यो वाइटमा चाहिँ कोपिला एकदम मजाले आएर छ, अब फेरि फुल्छ। यो डक फ्लावर एउटा यहाँ अर्को उता छ, पाँचवटा यो पाँचवटा त्यो ल्याएको, यस्तै छ। हस् त, मेरो आजको भिडियो यति नै। आशा छ यसलाई पनि तपाईँहरूले मन पराइदिनुहुन्छ होला। So keep supporting, keep gardening. See you in next video. Bye.